नमस्कार, कार्यक्रम घटना र विचारबाट आदरणीय श्रोता विविध राष्ट्रिय अन्तर्राष्ट्रिय घटनाक्रमहरूको प्रस्तुति र विश्लेषण।
विद्यार्थी भाइबहिनीहरू नमस्ते। आजको कार्यक्रममा हामीहरू नक्सा कार्य सिक्न गइरहेका छौँ। कक्षा 10 को एकाइ 6 पाठ 11 पेज नम्बर 167 मा नक्सा कार्य दिइरहेको छ र यो नक्सा कसरी कोर्ने अनि नक्सा कोर्दा के के सामग्रीहरू चाहिन्छ अनि नक्सा बनाउनु भन्दा पहिला हामीले के के कुराको जानकारी लिनुपर्छ अनि नक्सालाई कुन स्केलमा खिच्नुपर्छ अनि त्यसपछि नक्सा बनाइसकेपछि यो नक्सामा भर्ने साङ्केतिक कुराहरू, सङ्केतहरू के के हुन् र के के चिजहरूको आवश्यकता पर्दछ र ती सङ्केतहरूलाई हामीले कसरी नक्सामा उतारेर यसरी यो स्क्रिनमा देखाएको नक्सा जस्तै भरेर परीक्षाको लागि तयारी गर्न सक्छौँ भन्ने कुरा आजको भिडियो धेरै इम्पोर्टेन्ट हुनेछ। र यो परीक्षाको लागि एसईई बोर्डको लागि पनि 7 मार्क्सको प्रश्न आउने हुनाले यसलाई विद्यार्थी भाइबहिनीहरूले हेलचक्राइ नगरिकन म स्टेप बाई स्टेप बताउने छु र नक्सा कसरी कोर्ने भन्ने कुरा सिकाउने छु र त्यो कुरा तपाईहरुले जानकारी लिनुहोला है त। विद्यार्थी भाइबहिनीहरू, अब ढिलो नगरिकन हामी नक्सा कार्यतर्फ लागौँ र तपाईहरु म हातमा पेन्सिल, स्केल, इरेजर र एउटा खाली पेपर लिएर उपस्थित भइसकेको छु र तपाईहरु पनि यी सामग्रीहरू लिएर तयार भएर बस्नुहोला। र अब ढिलो नगरिकन म तपाईलाई नक्सा कसरी बनाउने, नक्सा बनाउँदा के के सामग्रीहरूको प्रयोग गर्नुपर्छ भन्ने सम्पूर्ण कुराको साथसाथै भिडियोको साथसाथै सिकाउने छु र तपाईहरु तयार हुनुहुन्छ। म त चाहिने सामग्रीहरू एउटा लामो स्केल लिनुहोला अनि एउटा राम्रो खाले पेन्सिल लिनुहोला, त्यसपछि एउटा इरेजर लिनुहोला। मैले यहाँ सामग्रीको रूपमा कक्षा 10 को बुक लिएको छु अनि मैले ड्र गर्नका लागि खाली पेपर लिएको छु A4 साइजको। त्यस्तै मसँग एउटा एटलस बुक पनि छ। नक्सा बनाउनु भन्दा पहिला हामीले नक्सा कसरी बनाउने भन्ने विधिको बारेमा जानकारी लिनुपर्छ। पाठ्यक्रमले हामीलाई 7वटा विधि दिएको छ। पख पख हतारमा नक्सा बनाइहाल्नु हुँदैन। नक्सा बनाउँदाखेरि के के स्टेप्सहरू, के के हामीले चाहिँ प्रक्रियाहरू जान्नु पर्दछ त्यो कुराको जानकारी म गराउँछु है त एकैछिन। अब नक्सा बनाउनु भन्दा पहिला के गर्नुपर्छ भने सुरुमा पेन्सिलले 20 बाई 12 सेन्टिमिटरको एउटा आयत रेक्ट्याङ्गल तयार गर्नुपर्दछ एक नम्बरमा है त। दुई नम्बरमा त्यसपछि चित्रमा देखाए जस्तै लम्बाइतर्फ 4 सेन्टिमिटर अनि 6 सेन्टिमिटर अनि 6 सेन्टिमिटर र 4 सेन्टिमिटरको रेखा खिच्नु पर्दछ अनि चौडाइतर्फ 4 सेन्टिमिटर र 3वटा कोठाहरू बनाउनु पर्दछ। त्यसपछि चित्रमा देखाए जस्तै तल घुसेका र माथि उठेका भागहरू हामीले कुन कुन ठाउँमा पर्दछन् भन्ने कुराको जानकारी लिएर पनि बनाउनु पर्दछ। म अहिले नक्साको साथसाथमा देखाउँछु, यो त मैले फर्मुला मात्रै भनिरहेको छु है त। अब यसरी कोठाहरूलाई मेटिदिनु पर्दछ। हामीले बिचमा बनाएका जुन कोठाहरू छन् पछि नक्सा बनाइसकेपछि हामीले मेट्नु पर्दछ। उत्तर देखाउने सङ्केतको प्रयोग गर्नु पर्दछ भनेको छ। त्यसपछि स्केल देखाउनुहोस् भनेको छ। जस्तै 1 सेन्टिमिटर is equal to 885, 885 भनेको नेपालको लम्बाइ हो। त्यो नेपालको लम्बाइलाई हामीले 20 सेन्टिमिटरको स्केल तानेको हुनाले त्यो 885लाई 20ले भाग गर्दा 44.25 सेन्टिमिटर आउँछ। अनि हामीले स्केल तल लेख्नुपर्छ, स्केल 1 सेन्टिमिटर बराबर 44.25 भनेर लेख्नु पर्दछ। ल विद्यार्थी भाइबहिनीहरू, अब भने म प्र्याक्टिकल्ली नक्सा कसरी बनाउने भन्ने कुरा तयार भइसकेको छु र एउटा खाली पेपर लिएको छु। तपाईहरु हेर्दै गर्नुहोला, म जसो जसो गर्छु तपाईहरु पनि त्यसै त्यसै गर्नुहोला है त। सुरुमा हामीले 12 बाई 20 को एउटा रेक्ट्याङ्गल तान्नुपर्छ। मैले यहाँ अलरेडी चिन्ह लगाइसकेको छु। तपाईहरुले पनि यसै गरी स्केललाई एकदमै यहाँ नापेर स्केलको हेरेर यहाँ शून्य बिन्दुमा स्केललाई राखेर र यसरी शून्य बिन्दुमा स्केल राखेर नाप्नुहोला। मैले यहाँ शून्य बिन्दुमा स्केल राखेर पहिला यो रेखा तान्छु। एकदमै स्केल मिलाएर राख्नुपर्छ, स्केल अलिकति तलमाथि भयो भने बिग्रिन सक्छ है। र यसरी मैले स्केल राखेँ र एउटा 20 सेन्टिमिटरको एउटा लाइन ताने अनि त्यसपछि फेरि यताबाट 12 सेन्टिमिटरको एउटा रेखा ताने अनि यताबाट पनि 12 सेन्टिमिटरको एउटा रेखा ताने। मैले पहिल्यै बिन्दु लगाइसकेको छु, त्यसैले मलाई सजिलो भएको छ। तपाईहरू पनि त्यसै गर्नुहोला, सुरुमा बिन्दु लगाउनुहोला अनि बिन्दु लगाइसकेपछि मात्रै यसलाई तपाईले जोड्नुहोला। मैले यहाँ बिन्दु लगाइसकेको हुनाले मैले अहिले जोड्ने काम गरिरहेको छु। यसरी जोडेँ, हेर्नुहोस् त एउटा यस्तो रेक्ट्याङ्गल तयार भएको छ। अब यो रेक्ट्याङ्गललाई यतापट्टि तपाईहरूले 12 सेन्टिमिटर र यताबाट चाहिँ कति सेन्टिमिटर, 20 सेन्टिमिटर, 20 सेन्टिमिटर यसरी लेख्नुहोला। अब यो 12 बाई 20 को एउटा रेक्ट्याङ्गल तयार भएको छ। अब हामीले यहाँदेखि हेर्नुहोस् त, यहाँदेखि यहाँसम्म 4 सेन्टिमिटर, यहाँदेखि यहाँसम्म 6 सेन्टिमिटर अनि फेरि 6 सेन्टिमिटर र 4 सेन्टिमिटर यसरी मैले यहाँ बिन्दु लगाइसकेको हुनाले सजिलो भएको छ। मैले यसरी नै 4 सेन्टिमिटर बिन्दु लगाइसकेको छु, त्यसकारण मलाई सजिलो भएको छ। म यो बिन्दु लगाएको लाई चाहिँ जोड्छु है त। ल यसरी जोडेँ, 4 सेन्टिमिटर, यो चाहिँ 6 सेन्टिमिटर, यो 6 सेन्टिमिटर अनि यो पनि 6 सेन्टिमिटर। अब यताबाट पनि त मैले यहाँ बिन्दु लगाइसकेको हुनाले मैले यताबाट पनि यसलाई 4-4 सेन्टिमिटरको उसमा बिन्दु लगाएको हुनाले यसलाई 4-4 सेन्टिमिटरमा जोड्दैछु। म पछि यसलाई फोटोमा पनि देखाउनेछु तपाईहरुलाई। 4-4 सेन्टिमिटर यसरी जोड्ने। ल हेर्नुहोस् त, यसरी एउटा ग्राफ तयार भएको छ। अब यहाँबाट यहाँ कति रहेछ, 4 सेन्टिमिटर है त, 4 सेन्टिमिटर, यो 6 सेन्टिमिटर, यो 6 सेन्टिमिटर, यो 4 सेन्टिमिटर अनि यता 4 सेन्टिमिटर यहाँबाट यहाँसम्म है, अनि यहाँबाट यहाँसम्म पनि फेरि 4 सेन्टिमिटर छ र यहाँबाट यहाँ पनि 4 सेन्टिमिटर छ। ल हेर्नुहोस् त, यसरी अब एउटा ग्राफ तयार भएको छ। तपाईहरुले यसको माथि यो साइडमा उत्तर भनेर लेख्नुहोला। यहाँ हामीले दिशा छुट्याउनु पर्छ र एउटा यस्तो सङ्केत पनि दिनुहोला। यो सङ्केत उत्तर भनेर देखाउँछ, नक्सा यो उत्तरपट्टि हो, यतापट्टि दक्षिणपट्टि भनेर यसले देखाइसकेको छ है त। अब यसरी तयार भएको ग्राफमा हामीले अब 10वटा बिन्दुहरू लगाउनु पर्नेछ है त। म कहाँ कहाँ बिन्दु लगाउँछु तपाईहरु ख्याल गर्दै जानुहोला है त। ल हेर्नुहोस् त, यसमा सबभन्दा पहिला यो यहाँबाट यहाँसम्म 4 सेन्टिमिटर भएकोले यसलाई ठिक्क हुने गरी आधामा चिन्ह लगाउनुहोस्। यहाँबाट यहाँ 6 सेन्टिमिटर भएकोले 3 मा ठिक्क हुने गरी चिन्ह लगाउनुहोस्। अनि त्यसपछि यहाँबाट यहाँ 2 सेन्टिमिटर भएको हुनाले यसमा पनि हाफ हुने गरी चिन्ह लगाउनुहोस्। अनि यहाँबाट यहाँ चाहिँ 2 सेन्टिमिटर भएकोले यसलाई हामीले तलबाट 1 सेन्टिमिटरमा चिन्ह लगाउँछौँ र यसको पनि तलबाट 1 सेन्टिमिटरमा चिन्ह लगाउँछौँ। माथि 1 2 3 4 5वटा चिन्ह भइसकेका छन्। अब हामी तल लगाउँछौँ। तल लगाउँदाखेरि यहाँनिर 0मा चिन्ह लगाउनुहोस् 0 सेन्टिमिटर एकदम तलै राख्नुहोस्, यसलाई पनि 0 सेन्टिमिटर तलै राख्नुहोस्। र यो लाइन जुन छ यसलाई पनि आधा सेन्टिमिटर, यो दुई लाइन, यो चार लाइन, यो 4 को हो, यसलाई 2 गर्नुहोस्। अनि यसलाई यहाँनिर नेपालगञ्ज देखाउनका लागि यसलाई यो क्रस लाइन राखिदिनुहोस् है त। अनि यो लाइन जुन छ यो लाइनलाई पनि फेरि 2 मा हामीले यसरी, अनि यहाँबाट यसरी यो छोटो यो च्याङ्ला हिमाल गराउनु होला। अनि यहाँबाट सुरु भएपछि यो मुस्ताङ हिमाल गराउनु पर्ने हुन्छ। मुस्ताङ बनाइसकेपछि यो चाहिँ गणेश हिमाल हो। त्यसपछि लाङटाङ गराउनु होला। लाङटाङ पछि गौरीशङ्कर, गौरीशङ्कर पछि सगरमाथा र यहाँनिर तपाईको कञ्चनजङ्घा गराउनु होला। तलबाट यहाँ अलिकति भित्र गएको छ, यो लाइन यसो भित्र छिरेको गराउनुहोस्। त्यसपछि यहाँनिर झापामा यस्तो युटर्न जस्तो, अलिकति युटर्न जस्तो बनाउनुहोस्। अनि यहाँ आउनुहोस् माथि, योमा महेन्द्रनगर हो। महेन्द्रनगर धनगढीबाट यो अलिकति भित्र गएर यस्तो परेको बनाउनुहोस्। त्यसपछि यो नेपालगञ्ज हो, यहाँनिर क्रस गर्नुहोस्। यहाँ आइसकेपछि चितवन हुन्छ। यो चितवनमा अलि डब्लु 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 गरेर यस्तो गर्नुहोस्। अलि तल झरेपछि वीरगञ्जलाई यस्तो चिन्ह बनाउनुहोस्। अनि त्यस्तै यहाँ आइसकेपछि जनकपुर हो, हरिराम सरको घर भयो यो। अनि यहाँ आइसकेपछि यो कोशी ब्यारेज हो, अलिकति भित्र गएको छ, यसलाई बनाउनुहोस्। यो भइसकेपछि तपाईँको यो आकार आउँछ। अब हाम्रो अर्को स्टेप भनेको यो जोड्ने हो। अब म कसरी जोड्छु तपाईँहरू पनि त्यसरी हेर्दै जानुहोस् है त। अब यहाँबाट तल झर्नुहोस्, सिधा नजानुहोस्, अलिकति हिमाल जस्तो बनाएर यसलाई जोडिदिनुहोस्। यहाँबाट आइसकेपछि अलिकति हिमालहरू बनाएर थोरै यसलाई जोडिदिनुहोस्, यसलाई पनि जोड्नुहोस्, यसलाई पनि हिमालहरू बनाउँदै यसलाई पनि जोड्नुहोस्। अनि यहाँबाट एकचोटि भित्र जानुहोस्, अनि फेरि यसलाई नछोडिकन फेरि बाहिर निस्किनुहोस् है त। अब यता पश्चिमबाट धनगढी, धनगढीलाई पनि सिधा आएर यो महेन्द्रनगर क्रस हुँदै यसरी आउनुहोस्, अलिअलि बाटो यस्तो गरेर अनि यहाँ चितवनमा आएर जोडिनुहोस्। चितवनमा आएर जोडिसकेपछि यसलाई अलिकति झर्नुहोस्, झरिसकेपछि यो जोड्नुहोस्। यो अलिकति ठुलो भयो, यहाँनिर थोरै मेटिदिउँ, यसलाई चाहिँ सानो गर्नुहोस्। अनि यहाँ आएर जनक कोशी ब्यारेजलाई पनि जोड्नुहोस्, अनि यसरी जोड्नुहोस् है। अनि यहाँनिर अलिकता चुच्चे पार्नुहोस्, नक्सा त्यो चुच्चे पार्नुहोस् र यसलाई अलिकता उ गरेर यहाँ ल्याएर जोड्नुहोस्। जोडिसकेपछि तपाईँको नक्सा रेडी भएको छ। हेर्नुहोस् त, नक्सा रेडी भएको छ। हेर्नुहोस् त, नेपालको नक्सा ठिकसँग कोर्न नियमित अभ्यास गर्नुहोस्। एकचोटिको अभ्यासबाट नक्सा बनाउन सकिँदैन। नक्सा बनाउनका लागि हामीले 3-4 पटक चाहिँ यसको अभ्यास गर्नुपर्छ, नियमित अभ्यास गर्नुपर्छ। 10-12 चोटि यसरी नक्साको अभ्यास गरिसकेपछि हामी नक्सा बनाउन तयार हुनेछौँ है त। राम्रोसँग हेर्नुहोस्, यहाँनिर तपाईँहरूलाई अभ्यासहरू छ। अनि यताको पाटा हेऱ्यौँ भने हामीले पुल बनाउँदा यस्तो सङ्केत, नहर बनाउँदा यस्तो सङ्केत, त्यसपछि विमानस्थल यस्तो, त्यसपछि केबल कार बनाउँदा यस्तो, मन्दिर बनाउँदा, विद्यालय बनाउँदा यस्तो, मन्दिर बनाउँदा यस्तो, रेलवे बनाउँदा यस्तो, सहरको थोप्लो, अस्पतालको याच, यस्तै थुप्रै प्रकारका सङ्केतहरू तपाईँहरूले खोजेर अध्ययन गर्नुहोला र यिनै सङ्केतको प्रयोग गरेर दिएको तथ्यलाई भर्नुहोला है त।
र नक्सा यस्तो देखिएको छ र यो नक्सामा विभिन्न सङ्केतहरू प्रयोग गरिएको छ। हेर्नुहोस् त, चिया खेतीको लागि यस्तो सङ्केत प्रयोग गरिएको छ। अनि चितवन राष्ट्रिय निकुञ्जको लागि निकुञ्जको सङ्केत प्रयोग गरिएको छ। सिद्धार्थ राजमार्गको लागि राजमार्ग छ, लुम्बिनीको लागि रातो थोप्लो छ, कर्णाली नदीको लागि यो छ। यसरी सबै यो बर्दिया राष्ट्रिय निकुञ्जको लागि यस्तो निकुञ्जको चित्र छ। अनि यता धौलागिरी हिमालको लागि हिमाल चुचुरो बनाउनु पर्छ। अनि अरनिको राजमार्गको लागि यो छ राजमार्ग। अनि धरान धनकुटाको लागि रातो थोप्लो, यतातिर जुट उत्पादनको लागि यस्तो। अनि यो नक्सामा पनि यसरी यसरी भर।
यी नक्सालाई एकचोटि हेर्नुहोस् त।
यी नक्सालाई एकचोटि हेर्नुभयो भने यो नक्सामा हामीले यसरी भर्नुपर्ने रहेछ। हेर्नुहोस् है त, डोटीलाई थोप्लो दिनुपर्ने रहेछ अनि तिलिचो ताल देखाउँदा तालको सङ्केत बनाउनु पर्छ। पृथ्वी राजमार्ग देखाइरहेको छ, पृथ्वी राजमार्गको सङ्केत बनाउनु पर्छ। अनि इन्द्रावती नदी छ, नदी सङ्केत देखाउनु पर्छ। मकालु हिमाल देखाइरहेको छ, हिमालको सङ्केत देखाएर यसरी नक्सामा हामीले भर्नु पर्दछ। अर्को नक्सा हेर्नुहोस् है त, अर्को पनि त्यस्तै गरेको छ। मुक्तिनाथलाई मन्दिर देखाएको छ, महेन्द्र राजमार्ग पूर्वदेखि पश्चिमसम्म देखाएको छ, चोही हिमाललाई हिमालको चुचुरा देखाएको छ भने धनकुटालाई थोप्लो रातो थोप्लो दिएको छ, सप्तकोशीलाई कोशीको सङ्केत गरेको छ। यसरी नै हामीले भर्दै जाने हो है त नक्सामा। नक्सामा यी विभिन्न सङ्केतको प्रयोग गरेर हामीले भर्नुपर्छ र कुन सङ्केत के का लागि प्रयोग गर्ने भन्ने कुरा यो विभिन्न सङ्केतहरू पनि हामीले सिक्नुपर्छ। अन्तमा हेरिहाल्नुहोस् त, यो भिडियो सुट गर्नका लागि कति मिहिनेत गरेको छु मैले तपाईँहरूको लागि। यो टेबलमा पुरै रिसोर्सहरू सङ्कलन गरेर, विभिन्न पुस्तकहरू सङ्कलन गरेर, अनि यो कुर्सीमा बसेर, अनि यो मुढालाई माथि मोबाइल राखेर प्रयोग गरेर, अनि यो टेलिभिजनको पर्दामा उभिएर तपाईँहरूलाई अहिले कति बजे भिडियो सुट भइरहेको छ टाइम पनि हेर्नुहोस् रातको। यति मिहिनेत गरेर यो भिडियो तपाईँहरूको लागि तयार गरेको छु मैले। भिडियो कस्तो लाग्छ? भिडियोलाई लाइक, सेयर र कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला है त। र यो घटना विचार च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, नजिकैको नोटिफिकेसन बेल पनि थिच्दिनु होला, अनि त्यसपछि यो भिडियोलाई लाइक, सेयर र कमेन्ट पनि गरिदिनु होला, ताकि सबै नेपालका सबै 77 जिल्लाका विद्यालयहरूमा यो भिडियो पुग्न सकोस् र सबै भाइ बहिनीहरूले नक्सा कसरी बनाउने भन्ने कुराको जानकारी लिन सकुन्। Bye